ओम शान्ति। आज मिति 2082 चैत महिनाको 1 गते आइतबार, तदनुसार 15 मार्च 2026। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ 24 मार्च 2009। मुख्य पोइन्टमा छ, बाप दादाद्वारा मिलेका खजानाहरूलाई स्वयंमा समाहित गरेर कार्यमा लगाऊ, अनुभवको अथोरिटी बना। बाप दादाद्वारा मिलेका खजानाहरूलाई स्वयंमा समाहित गरेर कार्यमा लगाऊ, अनुभवको अथोरिटी बना। आज चारैतिरका सर्व खजाना जम्मा गर्ने सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। साथसाथै हरेक बच्चाले कहाँसम्म सर्व खजाना जम्मा गरेका छन् त्यसको रिजल्ट देखिरहनु भएको थियो। खजाना त बापदादाद्वारा धेरै र अविनाशी प्राप्त भएका छन्। सबैभन्दा पहिला ठुलोभन्दा ठुलो खजाना हो ज्ञान धन, जसबाट मुक्ति र जीवन मुक्तिको प्राप्ति भएको छ। पुरानो देह र पुरानो दुनियाँबाट मुक्त जीवन मुक्त स्थिति र मुक्तिधाममा जाने अवसर सबै बच्चाहरूलाई प्राप्त छ। आज विशेष बाबा अनि ब्रह्मा बाबा चारैतर्फ रहेका आफ्ना बच्चाहरूलाई हेरिरहनु भएको थियो। साथसाथै बाप दादाद्वारा मिलेका सम्पूर्ण आत्माका सम्पत्तिहरू को बच्चाले कति जम्मा गरेका छन् त्यसलाई पनि हेर्नुभएको थियो। बाबाले भन्नुहुन्छ सबैभन्दा ठुलो सम्पत्ति हो, पहिलो सम्पत्ति हो ज्ञानको सम्पत्ति, जसबाट मुक्ति र जीवन मुक्तिलाई हामी प्राप्त गर्न सक्छौँ। यो पुरानो शरीर, यो पुरानो संसारबाट मुक्त र जीवनमुक्तको अवस्थालाई वर्तमान समयमा नै यही संसारमा रहँदा रहँदै पनि हामीले ज्ञानको आधारबाट अनुभव गर्न सक्छौँ। साथै एक ज्ञानको खजानामा मात्र होइन तर योगको खजाना पनि छ, जसबाट सर्वशक्तिहरूको प्राप्ति हुन्छ। साथसाथै धारणा गर्ने खजाना, जसबाट सर्वगुणहरूको प्राप्ति हुन्छ। यसको साथसाथै सेवाको खजाना, जसबाट आशीर्वादको खजाना, खुसीको खजाना प्राप्त हुन्छ। साथसाथै सबैभन्दा ठुलोभन्दा ठुलो खजाना वर्तमान सङ्गम युग हो, समयको हो, किनकि सारा कल्पमा यो सङ्गमको समय अमूल्य खजाना हो। शिव बाबा भन्नुहुन्छ अर्को ठुलो सम्पत्ति तिमीलाई मिलेको छ सङ्गम युगको समय, जुन समयमा हामी परमात्मा शिव पिताको यादबाट आत्मालाई पूर्ण रूपबाट शक्तिशाली सम्पन्न बनाउन सक्दछौँ। यस समयमा हामीलाई ज्ञान, योग, धारणा र सर्वगुण जसको आधारबाट सबै मानिसदेखि परमात्माबाट पनि आशीर्वाद लिन सक्दछौँ। र यो सङ्गमको समयमा हामीलाई सबै सम्पत्तिहरू मिल्दछन्। यो सङ्गमको समयको एक एक सङ्कल्प वा एक एक घडी धेरै अमूल्य छ, किनकि सङ्गम समयमा नै बापदादा र बच्चाहरूको मधुर मिलन हुन्छ र अरू कुनै पनि युगमा परमात्मा बाबा र परमात्मा बच्चाहरूको मिलन हुँदैन। साथसाथै सङ्गम समय नै हो जसमा बाप दादाद्वारा सर्व खजाना प्राप्त हुन्छन्। खजाना जम्मा हुने समय सङ्गम युग नै हो र अरू कुनै पनि युगमा जम्माको खाता जम्मा गर्ने ब्याङ्क नै हुँदैन। केवल एक सङ्गम युग छ जसमा जति खजाना जम्मा गर्न चाहन्छौँ त्यति गर्न सक्छौँ र त्यो सङ्गम समयको जुन महत्त्व छ त्यो यही हो। एक जन्ममा अनेक जन्मको लागि खजाना जम्मा गर्न सक्छौँ। बाबा विशेष गरेर आज सङ्गम युगको एक एक सेकेन्ड सेकेन्ड बितिरहने जो समय छ त्यो गतिको महत्त्व बुझाउँदै हुनुहुन्छ। यस सङ्गमयुगको समयमा तिमीले जति पनि आत्मालाई शक्तिशाली बनाउन चाहन्छौ, बनाउन सक्छौ। आत्मा रिचार्जेबल ब्याट्री जस्तै हो। आत्मालाई यस समय हामी चार्ज गर्न सक्छौँ। त्यसैले यो छोटो युगको धेरै महत्त्व छ। यसै युगमा बापदादाद्वारा सबै बच्चाहरूलाई खजाना पनि प्राप्त हुन्छ। बाबाले सबैलाई दिनुहुन्छ, तर खजानालाई जम्मा गर्नमा हरेक बच्चा आफैले पुरुषार्थ अनुसार जम्मा गर्छ। बाबा दिने दाता पनि एक हुनुहुन्छ र समान रूपले सबैलाई दिनुहुन्छ, एकै समयमा दिनुहुन्छ। तर धारण गर्नमा के देखियो भने बाबाले समान रूपले दिनुभयो, तर धारण गर्नमा हरेकको आफ्नो पुरुषार्थ देखियो। किनकि खजानालाई धारण गर्नको लागि एक त आफ्नो पुरुषार्थले प्रारब्ध बनाउन सक्छौ, दोस्रो सदा स्वयं सन्तुष्ट रहने र सबैलाई सन्तुष्ट पार्ने सन्तुष्टताको विशेषताले खजाना जम्मा गर्न सक्छौ र तेस्रो हो सेवा, किनकि सेवाले सर्व आत्माहरूलाई खुसीको प्राप्ति हुन्छ। त्यसैले खुसीको खजाना प्राप्त गर्न सक्छौ। बाबा भन्नुहुन्छ, यस सङ्गम युगमा सबैभन्दा पहिला त छ आफ्नो मेहनतले, आफ्नो पुरुषार्थले आफ्नो लागि नै प्रारब्ध जम्मा गर्न सक्छौ। दोस्रोमा छ सन्तुष्ट रहेर सबैलाई सन्तुष्ट पारेर सबै मानव आत्माबाट दिलदेखि आशीर्वाद लिन सक्छौ। तेस्रो छ सेवा गर र सेवाको आधारबाट पनि सबैलाई खुसी बनाऊ र खुसी भएपछि उनीहरूले तिमीलाई आशीर्वाद दिनेछन्। यसरी पनि जम्मा गर्न सक्छौ। आफ्नो पुरुषार्थ र सबैलाई सन्तुष्ट पार्ने पुरुषार्थ र तेस्रो सेवाको पुरुषार्थ, यी तिनै प्रकारले खजाना जम्मा गर्न सक्छौ। एक छ शिव बाबाको याद गर्ने मेहनत अभ्यासबाट आत्मामा जम्मा हुने शक्ति र अर्को छ सबैलाई सेवा गरेर सबैको दिल जितेर उनीहरूबाट लिइने शुभ भावना। र बाबा भन्नुहुन्छ आफू पनि सन्तुष्ट रहौ, स्थिर मनस्थिति बनाऊ र सबैलाई सन्तुष्ट पार, अनि त्यसबाट पनि तिमीले शक्ति जम्मा गर्न सक्छौ। तेस्रो सेवाको पुरुषार्थ। यी तिनै प्रकारले खजाना जम्मा गर्न सक्छौ। खजाना जम्मा गर्दा विशेष सम्बन्ध सम्पर्कमा आउँदा एक त निमित्त भाव, निर्माण भाव, निस्वार्थ भाव, हरेक आत्माप्रति शुभ भावना र शुभकामना राख्न आवश्यक छ। बाबा अझ स्पष्ट हामीलाई बुझाउँदै हुनुहुन्छ, बच्चे जब तिमीले सेवा गर्नेछौ त्यति बेला आफूलाई निमित्त भावमा राख, निर्माण भाव होस् र निस्वार्थ भाव होस्, हरेक प्रति शुभ भावना शुभकामनाको आवश्यकता पर्छ। यसरी सेवा गर्दा तिमी पुण्य आत्मा बन्न सक्छौ। यदि सेवामा वा सम्बन्ध सम्पर्कमा यो सबै छ भने पुण्यको खाता र आशीर्वादको खाता धेरै सहजै जम्मा गर्न सक्छौ। हामीले सेवा त गरेका छौँ, तर सेवा गर्ने समयमा निस्वार्थ भाव, निर्माण भाव अनि निमित्त भाव छैन भने गरेको सेवाबाट अभिमान जन्मिन्छ, त्यसले हामी आफैलाई दुःख दिन्छ। तर निमित्त भावमा रहेर हामी सबै आत्माहरूलाई शुभ भावना राखेर सेवा गर्छौँ भने सजिलै आशीर्वादको पात्र बन्दछौँ र आत्मामा सम्पत्ति जम्मा हुन्छ। बाप दादाले सबैको पोतामेल हेरिरहनु भएको थियो। त्यति बेला के देखियो? चारैतिरका बच्चाहरूमा नम्बरवार देखियो। बाबा एक हुनुहुन्छ, एकै समयमा खजाना पनि दिनुहुन्छ, तर जम्मा गर्नमा दुई प्रकारका बच्चाहरू देखिए। एक थरी बच्चाहरूले त जम्मा भएको खजाना खाए, जम्मा पनि गरे र खाएर खतम गरिदिन्छन्। अर्को थरीले खाए, जम्मा गरे र जम्मा गर्नमा अटेन्सन दिएर बढाए पनि। खजाना बढाउने साधन के हो? बढाउने साधन हो जुन खजाना मिल्यो त्यो समयमा जुन परिस्थिति आउँछ त्यो परिस्थिति अनुसार कार्यमा लगाउनु। श्री बाबा चारैतर्फ रहेका आफ्ना ब्राह्मण बच्चाहरूलाई हेर्नुहुन्छ अनि दुई प्रकारको अवस्थामा बच्चाहरूलाई देख्नुहुन्छ। एक प्रकारका बच्चाहरू थिए, खजाना जम्मा गरे, सम्पत्ति कमाए, बाबाको यादबाट शक्ति लिए, सेवाबाट आशीर्वाद लिए अनि आफ्नै मेहनतले पनि शक्ति जम्मा गरे, तर त्यो खाएर सके अर्थात् प्रयोग गरेर पुरा गरे। अर्को प्रकारका बच्चाहरू थिए, सम्पत्ति कमाए तर बचत गरेर राखे, साथसाथै त्यसलाई बढाउनमा पनि ध्यान दिए। जसले कार्यमा लगाउँदछन्, स्थितिद्वारा परिस्थितिलाई परिवर्तन गर्न सक्छन्, उनको जम्मा हुन्छ। शिव बाबा भन्नुहुन्छ, तिमीले ज्ञान योग धारणा सेवाबाट धेरै शक्ति त जम्मा गर्यौ, अझ त्यसलाई बढाउनलाई जस्तो परिस्थिति आउँछ त्यसै अनुसार प्रयोग गर्यौ भने तिम्रो शक्ति जति प्रयोग गर्छौ त्यति वृद्धि हुँदै जान्छ। कसैले कार्यमा लगाउँदैनन् भने जम्मा हुँदैन। त्यसैले हरेकले आफूसँग सोध, समयमा आफ्नो लागि वा अरूका लागि कार्यमा लगाउँछौ? जति कार्यमा लगाउँछौ त्यति बढ्दै जानेछ, किनकि कार्यमा लगाएमा अनुभव हुँदै जान्छ। त्यसैले अनुभवको अथोरिटी थपिँदै जान्छ। त्यसैले चेक गर, आफूले आफैसँग सोध, यी सबै खजाना जम्मा छन्, बढाउने साधन समयमा कार्यमा लगाउँछौ? अनुभवको अथोरिटी बढ्दै गइरहेको छ। श्री बाबा हामीसँगै सोध्नुहुन्छ, बच्चे तिमीले पाएको खजानालाई सम्पत्तिलाई जति कार्यमा लगाउँछौ त्यति अनुभव बढ्दै जान्छ। त्यो अनुभव झन ठुलो सम्पत्ति हो, किनकि अथोरिटीहरूमा सबैभन्दा धेरै अनुभवको अथोरिटीको गाइन्छ। त्यसैले हरेकले आफ्नो खाता बढाउनु छ, चेक गर्नु छ, किनकि अझै समय छ। चेक गरेर अहिले पनि खजाना बढाउन सक्छौ। बाबा 2009 मा यसरी मुरली चलाउनु भएको थियो, हामीलाई सम्झाउनु भएको थियो, बच्चे अझै पनि केही समय छ, तिमीले आफूले आफैलाई चेक गर्न सक्छौ, परिवर्तन गर्न सक्छौ, सुधार गर्न सक्छौ, शक्तिहरूलाई कार्यमा लगाएर अझ बढाउन सक्छौ भन्नुभएको थियो। आज 2026 चलिरहेको छ। यति वर्षको भित्रमा कति बच्चाहरूले बाबाको आज्ञा अनुसार आफूलाई शक्तिशाली बनाइ पनि सक्नुभयो, तर कति बच्चाहरूले वास्ता नगरेर लापरवाहीको कारण जहाँको त्यहीँ पनि रहनुभएको छ। यो सबै रहस्य बाबाले बुझ्नु पनि हुन्छ र हामीलाई सम्झाउनु पनि हुन्छ। अहिले चान्स छ, फेरि त्यो चान्स पनि खतम हुनेछ। बाबाले भन्नुभयो, बच्चे तिमीलाई जुन समय मिलेको छ यो समय पुरा हुनेछ, त्यसैले समयको मूल्यलाई बुझ, आफ्नो भाग्य बढाऊ, पछि गएर खजाना बढाउन चाहे पनि बढाउन सक्ने छैनौ। समय आफ्नै गतिले अगाडि बढिरहेको छ, यसलाई बुझ। बाप दादाले देख्नुभयो खजाना त मिल्दछन्, खुसी खुसीले आफूमा समाहित गर्ने प्रयत्न नि गर्छन्, तर खजाना मिल्दा मुरलीद्वारा नै खजाना मिल्दछन्। दुई प्रकारका बच्चाहरू छन्, एक सुन्ने र अर्का हुन् समाहित गर्ने। कति बच्चाहरू यी कुरा सुनेर धेरै खुसी हुन्छन्, तर सुन्नु र समाहित गर्नु दुवैमा धेरै फरक छ। बाबा फेरि स्पष्ट सम्झाउनुहुन्छ, बच्चे हुन त तिमी बच्चाहरू धेरै छौ, तर दुई प्रकारका छौ। एक प्रकारका छौ सुनेर खुसी हुने, सुनिन्जेली खुसी हुने तर त्यसलाई प्रयोग नगर्ने। अर्को थरीका बच्चा छौ सुनेर, बाबाको मुरली सुनेर, ज्ञान सुनेर, त्यसको अर्थ बुझेर खुसी पनि रहन्छौ र प्रयोग पनि गर्छौ। समाहित गर्ने अनुभवी बन्दै जान्छन्, किनकि समाहित भएको समयमा कार्यमा लगाउँछन्, खजानालाई बढाइरहन्छन्। सुन्नेले वर्णन गर्छन्, धेरै राम्रो सुनाउनुभयो बाबाले, धेरै राम्रो कुरा भन्नुभयो, तर समाहित नगरी समयमा काममा ल्याउन सक्दैनन्। त्यसैले तिमी सबै चेक गर, तिमीहरू समाहित गर्नेहरू हौ। बाबा भन्नुहुन्छ, बाबुले सुनाइन्जेली खुसी हुने बच्चाहरू त लगभग सबै छौ। बाबुले धेरै राम्रो सुनाउनु भयो, राम्रोसँग बुझाउनु भयो, मेरै लागि सुनाउनु भयो पनि भन्छौ, तर त्यही ज्ञानको रहस्यलाई, त्यही ज्ञानलाई, त्यही शक्तिलाई यदि प्रयोगमा ल्याएनौ, जीवनमा धारण गरेनौ, तिम्रो व्यवहारिक जीवनमा ज्ञान गुणलाई प्रयोग गरेनौ भने केही समयपछि बिर्सिनेछौ र तिमी शक्तिशाली बन्न सक्ने छैनौ। त्यसैले आफैलाई चेक गर त के म ज्ञानलाई, गुणलाई, शक्तिलाई आफ्नै जीवनमा प्रयोग गर्ने र अनुभवी बन्ने आत्मा हुँ या होइन। यसरी आफूलाई हेर्ने गर। अलिकति पनि थोरै छ, भरपुर छैन भने हलचल हुन्छ, तर समाहित भएको भरपुर छ भने हलचल हुँदैन। अब जो आत्मा ज्ञान गुणले भरिएको छ ऊ स्थिर प्रज्ञ हुन्छ, ऊ शान्त मनस्थितिमा हुन्छ, ऊ सन्तुष्ट स्वभावको हुन्छ, ऊ कुनै पनि परिस्थितिमा मानसिक रूपबाट हलचलमा आउँदैन, ऊ अचल हुन्छ। त्यसैले आज बाप दादाले सबैको खजाना चेक गर्नुभयो। सुनाए नि दुई प्रकारका बच्चाहरू छन्, अब आफूलाई चेक गर म को हुँ। खजानालाई बढाउनु अर्थात् समयमा कार्यमा लगाउनु। जति कार्यमा लगाउँदै जान्छौ त्यति खजाना बढ्दै जान्छ, किनकि जति पनि खजाना छन् ती खजानाका मालिकले खजानालाई कार्यमा ल्याउँछन्, खजानाले आफैलाई कार्यमा ल्याउँदैन। त्यसैले ती सबैलाई बाबाले वर्षामा सर्व खजाना दिनुभयो। अब बाबाको खजानालाई आफ्नो खजाना बनाउनु यो हरेकले आफ्नो अटेन्सन दिनु छ, किनकि जति खजाना भरपुर हुन्छन् त्यति नै तिमी भरपुर अवस्थामा अचल अडोल रहन्छौ। शिव बाबा भन्नुहुन्छ, मेरो कर्तव्य हो तिमी सबै बच्चाहरूलाई सम्पूर्ण सम्पत्ति सौंपिनु। अब तिम्रो कार्य हो भगवानले दिनुभएका यी आत्मिक सम्पत्तिहरूलाई आफ्नो जीवनमा प्रयोग गरेर आफ्नो खातामा जम्मा गर्नु, यसको अनुभवी बन्नु, शक्तिशाली बन्नु, त्यो तिमी बच्चाहरूको कार्य हो। त्यसैले भरपुर बन, अचल अडोल बन। परमात्मा पिताले दिनुभएका सम्पूर्ण आत्मिक सम्पत्तिहरूलाई आफ्नो जीवनमा धारण गर। बाप दादा यही चाहनुहुन्छ, एक एक बच्चा सम्पन्न होस्, कम नहोस्, किनकि यो बाबाद्वारा अविनाशी खाता जम्मा हुने चान्स यो केवल अहिले हुन सक्छ। शिव बाबाको इच्छा छ मेरो एउटा एउटा बच्चा म जस्तै भरियोस्, सम्पन्न बनोस्, सबै आत्मा प्रकाशित बनुन्, मैले दिएको सम्पत्ति खेरा नफेकिकन जम्मा गरून् भनेर बाबुले इच्छा राख्नुहुन्छ। र यो सम्पत्ति जम्मा गर्ने यही सङ्गम युग हो। यो सङ्गम युग बितेपछि तिमीले चाहे पनि गर्न सक्दैनौ। त्यसैले भनिएको पनि छ, अहिले नभए कहिले हुँदैन। यो सङ्गम समयको लागि नै गायन गरिन्छ। भविष्यमा त जति जम्मा गरेका छौ त्यसको फल प्राप्त गर्छौ, तर प्राप्तिको समय अहिले, केवल अहिले हो। त्यसैले हरेकले आफ्नो खाता हेर्नु छ। जसको जति भण्डारा भरपुर छ उसको नयनबाट, चालचलनबाट, अनुहारबाट थाहा हुन्छ। उसको चालचलन र अनुहार यस्तो हुन्छ जस्तै फक्रेको गुलाब पुष्प। शिवबाबा भन्नुहुन्छ, जो भरपुर आत्मा छ उसको चेहराबाट नै थाहा लाग्छ, ऊ खुसीमा रहन्छ। फक्रिएको गुलाबको फुल जस्तै ऊ सबैलाई आकर्षित गर्नेवाला, सधैँ खुसी रहनेवाला, शान्त हर्षित चेहराको हुन्छ। बाप दादाले हरेकको चालचलन र अनुहारबाट हेरिरहनुहुन्छ, कति हर्षित, कति प्रसन्न चित्त रहन्छ। नयनबाट रुहानियत, अनुहारबाट मुस्कुराहट र कर्मबाट सबैलाई हरेक गुण अनुभव हुन्छ। त्यसैले हरेकले आफैलाई चेक गर। शिवबाबा भन्नुहुन्छ, सम्पन्न आत्मा देख्दा नै अलग्गै हुन्छ, अलौकिक स्वभावमा देखिन्छ। उसको नयनमा रुहानियत हुन्छ, अनुहारमा मुस्कुराहट हुन्छ र कर्ममा सबैलाई गुणको अनुभव हुन्छ। उसको दृष्टिले, उसको शब्दले, उसको एक एक कर्मले सबैलाई केही न केही ज्ञान, गुण, शक्ति, हिम्मत, उत्साह, उमङ्ग दिइरहेको हुन्छ। देख्दा नै ऊ अलौकिक अनि दिव्य हुन्छ। त्यसैले आफैलाई चेक गर त, के म यस्तो बनेको छु? बाप दादाको हरेक बच्चामा यही सुभावना छ। हरेक बच्चाले अनेक आत्माहरूलाई यस्तो खजानाले सम्पन्न बनाउन्, आज विश्वका आत्माहरू सबैले केही न केही आध्यात्मिक शक्ति मिलोस् भन्ने चाहन्छन्। आध्यात्मिक शक्तिका दाता तिमी ब्राह्मण आत्माहरू नै हौ, किनकि होलिएस्ट, हाइएस्ट र रिचेस्ट तिमी बच्चा, तिमी आत्माहरू नै हौ। होलिएस्ट पनि सबै आत्माहरूभन्दा धेरै तिमी नै हौ। तिमी आत्माहरूको पूजा कसरी विधिपूर्वक हुन्छ त्यसरी अरू कसैको पनि हुँदैन। अहिले लास्ट जन्ममा पनि तिमी आत्माहरूको पूजा र अरू कुनै पनि धर्मपिता र महान आत्माहरू जो निमित्त बनेका छन् उनीहरूको हुँदैन। श्री बाबा हामी ब्राह्मण बच्चाहरूको मूल्य अनि मान्यता र अनि स्थानलाई स्पष्ट बुझाउँदै हुनुहुन्छ। हेर बच्चे, जब तिमी ब्राह्मणबाट देवता बन्छौ तिमी कति विधिपूर्वक पूज्य बन्दछौ। जति आजसम्म पनि यो कलियुगको अन्तसम्म पनि जति देवी देवताहरूलाई विधिपूर्वक भक्तहरूले पूजा गर्दछन् त्यति कुनै अन्य धर्मपिताको पनि हुँदैन भने अन्य कुनै राजनेताको, धर्मनेताको पनि हुँदैन। विधिपूर्वक पूजा बनाउन त यादगार बनाउँछन्, तर विधिपूर्वक पूजा हुँदैन। तिम्रो जस्तो खजाना रिचेस्ट इन the world, तिमी ब्राह्मण आत्माहरूको एक जन्मको खजानाको ग्यारेन्टी छ। 21 जन्म चल्नु नै छ, किनकि बाबाद्वारा बाबाको वर्षा मिलेको छ। त्यसैले जसरी बाबा अविनाशी हुनुहुन्छ त्यसरी नै बाबाद्वारा मिलेको खजाना पनि अविनाशी हुन्छ। त्यसैले richest in the world, holiest in the world. बाबा भन्नुहुन्छ तिमी धनवान, संसारकै सबसे धेरै धनवान हौ, सबैभन्दा धेरै पवित्र आत्मा हौ। तिमी आत्मा सर्वश्रेष्ठ हौ। तिमी आत्मा बाबाका बच्चा, बाबा समान, भगवानका बच्चा, भगवान समान बन्नेवाला तिमी आत्माहरू हौ। तिमीले एक जन्मको मेहनतले ग्यारेन्टीका साथ 21 जन्मसम्म सुख भोग्नु छ, किनकि यो भगवानले दिएको अविनाशी सम्पत्ति हो। तर त्यो सम्पत्तिलाई प्रयोग गर अनि अनुभवलाई बटुल र परमात्मा शिव बाबुले दिएका हर एक एक सम्पत्तिलाई आफ्नो कर्मको खातामा जम्मा गरेर राख। त्यसैले सबैले आफूलाई यस्तो विशेष सेवादारी सम्झिन्छौ नि। वर्तमान समय अनुसार विश्वका आत्माहरूलाई आवश्यकता कुन चिजको छ जान्दछौ नि? आज विश्वलाई खुसी, शक्ति र स्नेहको आवश्यकता छ। सबैले आत्मिक स्नेह चाहन्छन्, तर तिमी ब्राह्मण आत्माहरू अहिले समय अनुसार दाता बन र मनसाद्वारा शक्तिहरू देऊ, वाचाले ज्ञान देऊ र कर्मणाले गुणदान गर। ब्रह्मा बाबाले अन्त्यमा सबै बच्चाहरूलाई तीन शब्द सौगातमा दिनुभयो, याद छ नि? यी तीन शब्दलाई सेवामा लगायौ भने धेरै आत्माहरूलाई सन्तुष्ट पार्न सक्छौ। यी तीन शब्द हुन् निराकारी, निरहंकारी र निर्विकारी। त्यसैले मनसाद्वारा निराकारी, वाचाद्वारा निरहंकारी र कर्मणाद्वारा निर्विकारी। शिव बाबा भन्नुहुन्छ, ब्रह्मा बाबाले तिमी सबै ब्राह्मणहरूलाई अन्तिम समयमा तीन सौगात दिनुभयो, त्यसलाई प्रयोग गरेका छौ नि? त्यो थियो निराकारी, निरअहंकारी र निर्विकारी। मनसामा निराकारी, वाचामा निरअहंकारी र कर्मणामा निर्विकारी। यी तिनै शब्द सेवामा लगाऊ। बाबा भन्नुहुन्छ, शिव बाबा भन्नुहुन्छ, यी तीनवटै वरदानलाई आफ्नो कर्ममा प्रयोग गर, सेवामा लगाऊ। अहिले विश्वलाई तिम्रो शक्तिद्वारा अलिकति दिलको आनन्द, सुखको प्राप्ति हो। सबै निराश छन् र तिमी विश्वको लागि आशाका सिताराहरू हौ। भगवान शिव बाबा भन्नुहुन्छ, हेर, संसारमा आज सबै मानिसहरू निराश छन्, दुखी छन्, अशान्त छन्, तर तिमी ब्राह्मण बच्चाहरूले आफ्नो शुभ भाइब्रेसनको द्वारा संसारभरि रहेका मानिसहरूको मनमा आशा जगाऊ। तिमी आशाका सिताराहरू हौ। तिमीले शान्तिको प्रकम्पन फैलाऊ, आनन्दको प्रकम्पन फैलाऊ। बाबा भन्नुहुन्छ, तिमी आत्माहरू मेरो कार्यमा सहयोगी बनेर संसारका मानव आत्माहरूलाई सूक्ष्म रूपबाट, अदृश्य रूपबाट शक्ति प्रदान गर्नेको योग्य बन।
बाप दादाले सबै बच्चाहरूलाई बाबाका आशाहरूका सितारा देख्नुहुन्छ। केवल भरोसाका सितारा होइनौ, आशाहरू पूर्ण गर्ने आशाका सितारा हौ। बाप दादाको पासमा बच्चाहरूको स्नेह सदैव पुग्छ र सबैभन्दा सहज पुरुषार्थ कुन हो? भिन्न भिन्न पुरुषार्थ छन्, तर सबैभन्दा सहज पुरुषार्थ स्नेह हो। स्नेहमा मेहनत पनि मोहब्बतको रूपमा परिवर्तन हुन्छ। त्यसैले बाबाको स्नेही बन्नु अर्थात् सहज पुरुषार्थ गर्नु। स्नेहमा तिमी सबैले आफूलाई स्नेही सम्झिन्छौ, कहिलेकाहीँ होइन, सदा स्नेही। जसले आफूलाई सदा स्नेहको सागरमा समाहित भएको सम्झिन्छन्, सदा स्नेहको सागरमा समाहित भएको, डुबुल्की लगाउने होइन, समाहित भएको। जसले आफूलाई यस्तो स्नेहको सागरमा समाहित भएको सम्झिन्छन् उनीहरूले हात उठाऊ। सदा सदा शब्दलाई अन्डरलाइन गर। शिव बाबा भन्नुहुन्छ, जसरी सागरमा पौडिनु एउटा विषय हो भने सागरभित्रै डुब्नु अर्को विषय हो। त्यस्तै बाबा भन्नुहुन्छ, परमात्मा शिव बाबालाई प्यार गर्नु यो एक पक्ष हो भने परमात्माको प्यारभित्र डुबिरहनु यो अर्को पक्ष हो। शिव बाबा भन्नुहुन्छ कि सधैँभरि भगवानको प्यारमा म डुबिरहन सक्छु र डुबिरहेको अनुभव गर्दछु भन्न जसले सक्छ उनीहरूले हात उठाऊ, त्यो पनि सदाको लागि हात उठाऊ। सदा सदा हात त राम्ररी उठायौ। बाप दादाले हातलाई देखेर खुसी हुनुहुन्छ, किनकि हिम्मत राखेका छौ। केही थोरै भए पनि याद त आउँछ हात उठाएको छु, किनकि बाप दादाको एक एक बच्चासँग अति स्नेह छ। किन? किनकि बाप दादालाई थाहा छ यी एक एक आत्मा अनेक पटक स्नेही बनेका छन्, अहिले पनि बनेका छन् र हर कल्प यिनै आत्माहरू स्नेही बन्दछन्। नशा छ, खुसी छ, हामी नै हरेक कल्पका अधिकारी आत्माहरू हौँ। शिव बाबा भन्नुहुन्छ, तिमी आत्माहरू हर कल्प बाबाको प्यारमा डुबेका छौ, हर कल्प डुब्नेछौ। यो अनेकौं पटकको खेल हो। सधैँभरि यो नशा र खुसी रहोस् कि म कल्प कल्पको अधिकारी आत्मा हुँ। बाप दादाले यस्ता अधिकारी आत्माहरूलाई देखेर दिलको आशीर्वाद दिइरहनु भएको छ। जुन जुन बच्चाहरूले आफूलाई हर कल्पको अधिकारी हुँ भनेर महसुस गरे, उनीहरूले बाबाले दिएको आशीर्वादलाई पनि बुझ्न सके र अनुभव पनि गरे। सदा अथक बनेर उड्दै जाऊ। जहिले पनि कुनै परिस्थिति आयो भने सो स्थितिलाई तलमाथि नपार। सो स्थितिको अगाडि परिस्थितिले केही गर्न सक्दैन। अच्छा, पहिलो पटक को आएका छौ? उनीहरूले हात उठाऊ। धेरै आएका छौ। बाप दादालाई एक एक बच्चालाई देखेर गर्व छ, वाह मेरा बच्चा वाह। जसरी तिमीले दिलमा गीत गाउँछौ नि अटोमेटिक वाह बाबा वाह, मेरो बाबा वाह, त्यसरी नै बाबाले पनि बच्चाहरूप्रति यही गीत गाउनुहुन्छ, वाह हरेक बच्चा वाह। किनकि बाबालाई पनि कल्पपछि तिमी बच्चाहरू नै मिल्छौ र एक एक बच्चा विश्वको अगाडि महान छौ। त्यसैले बाबा पनि गीत गाउनुहुन्छ, वाह बच्चा वाह, वाह वाह हौ नि, वाह वाह बच्चा हौ नि, वाह वाह बच्चा, हात उठाऊ। शिव बाबा भन्नुहुन्छ हर कल्पका तिमी मेरा हैन धन्यवादको पात्र बच्चा हौ, तिमी महान आत्माहरू हौ, हर कल्पको लागि हौ। त्यसैले वाह बच्चे वाह भन्दै शिव बाबा बच्चाहरूको महिमा पनि गर्नुहुन्छ अनि बच्चाहरूको श्रेष्ठ अवस्थालाई, दिव्य अवस्थालाई याद पनि दिलाउनुहुन्छ। सदा यही याद राख, हामी वाह वाह बच्चा हौँ, चाहे पुरुषार्थी हौँ तर हौँ वाह वाह बच्चा, बाबाका वाह बच्चा, बाबाको साथै जानेछौ, छुट्ने त छैनौ नि। बाबा त भन्नुहुन्छ हरेक बच्चालाई स्नेहको गोदमा साथै लैजाउँ। त्यसैले तयार छौ, तयार छौ, बाटोमा रोकिने त छैनौ, साथै जानेछौ, किनकि प्रतिज्ञा छ, प्रतिज्ञा त पुरा गर्नेवाला हौ। शिव बाबा भन्नुहुन्छ तिमी सबै मेरा धन्य धन्य बच्चाहरूलाई, तिमी श्रेष्ठ बच्चाहरूलाई म सँगै परमधाम फर्काउन चाहन्छु, त्यसको लागि तिमी तयारी भएका छौ नि कि बाटोमै रोकिन्छौ? बाबा सोध्नुहुन्छ, प्रतिज्ञा त गरेका थियौ, अब के आफैले गरेको प्रतिज्ञालाई पुरा गर्दैनौ?
अहिले बापदादा यही चाहनुहुन्छ, आफ्नो फरिस्ता रूप इमर्ज गर, हिँड्दा डुल्दा फरिस्ता ड्रेसधारी अनुभव गरौ। बापदादाले ड्रिल सुनाउनु भयो नि, वस्त्र परिवर्तन गर्ने बानी त छ नि, त्यसैले जसरी शरीरको ड्रेस परिवर्तन गर्छौ त्यसरी नै आत्माको स्वरूप फरिस्ता बारम्बार अनुभव गर। फरिस्ताको ड्रेस मनपर्छ नि, जसरी ब्रह्मा बाबा अव्यक्त फरिस्ता रूपमा वतनमा बस्नुभएको छ त्यसरी नै बाबा समान तिमीहरू सबैले पनि आफूलाई हिँड्दा डुल्दा फरिस्ता रूपमा अनुभव गर, किनकि फरिस्ता रूप भयो भने मात्र देवता बन्छौ। श्री बाबा अझै स्पष्ट गर्नुहुन्छ, जसरी ब्रह्मा बाबा फरिस्ताको रूपमा वतनमा बस्नुभएको छ त्यस्तै तिमी बच्चाहरू पनि हिँड्दा डुल्दा बोल्दा खाँदा हर कर्म गर्दा आफ्नो प्रकाश शरीरको अनुभव गर, आफ्नो दिव्य अलौकिक फरिस्ता स्वरूपलाई अनुभव गर, किनकि फरिस्ता नबनेसम्म देवता बन्न सक्दैनौ, देवता बन्न फरिस्ता बन्नै पर्छ। जसरी बाबाका तीन रूप याद रहन्छ नि, बाबा, शिक्षक र सद्गुरु, त्यसरी नै आफ्ना तीन रूप पनि याद गर, ब्राह्मण सो फरिस्ता र फरिस्ता सो देवता। यी तीन रूप पक्का छ नि। कहिले ब्राह्मणको ड्रेस लगाऊ, कहिले फरिस्ताको, कहिले देवताको। यी तिनै रूपमा स्वतः नै त्रिकालदर्शीको सिटमा बसेर साक्षी भएर हरेक कार्य गरिरहन्छौ। त्यसैले सबैबाट बापदादा यही चाहनुहुन्छ, सदा बाबाको साथमा रहनु, एक्लो नबन। शिव बाबा भन्नुहुन्छ, तिमीले जति बेला पनि म पितालाई आफ्नो साथी बनाऊ, सच्चा दोस्त बनाऊ, एक्लो नबन, आफ्नो ब्राह्मणको ड्रेस लगाऊ, फरिस्ताको ड्रेस, कहिले देवताको ड्रेस। तिमीले यसरी ड्रेस परिवर्तन गरिराख, तीन अवस्थालाई पटक पटक महसुस गरिराख, बाबालाई साथमा राख। साथै रह्यौ भने साथै जानेछौ। बाचुन्जेली जति बेला पनि मनले बाबालाई आफ्नो साथी बनायौ भने जाने बेलामा पनि बाबा नै साथी बन्नुहुनेछ। यदि अहिले कहिले काहीँ रहन्छौ भने साथ कसरी जान्छौ? स्नेहीले स्नेहलाई कहिले बिर्सिन सक्दैन। साँच्ची नै यथार्थमा तिमीले परमात्मा शिव बाबालाई प्यार गर्छौ भने बिर्सिन कसरी सक्छौ? प्रेमीलाई कहिले पनि बिर्सिन सकिँदैन। सारा दिनमा यो अभ्यास गरिरहनु, भर्खरै ब्राह्मण, भर्खरै फरिस्ता, भर्खरै देवता। अच्छा, चारैतिरका सर्व बच्चाहरूलाई जो सदा खजानाबाट सम्पन्न छन्, सदा आफ्नो चालचलन र अनुहारबाट सेवादारी छन्, किनकि तिमी सबैको प्रतिज्ञा छ, हामीले विश्व परिवर्तक बनेर विश्वको परिवर्तन गर्नेछौँ। त्यसैले हिँड्दा डुल्दा पनि तिमी सेवाधारीहरू सेवामा तत्पर रहन्छौ। यस्ता विश्व सेवाधारीहरू विश्व परिवर्तक हरेकलाई बाबाको खजानाबाट भरपूर बनाउने, बापदादाको चारैतिरका बच्चाहरूलाई बापदादाको याद प्यार अनि दिलबाट आशीर्वाद एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा मास्टर त्रिकालदर्शी बनेर हरेक कार्य युक्तियुक्त तरिकाले गर्ने, कर्म बन्धन मुक्त भव। विस्तारमा छ, जति पनि संकल्प, बोली वा कर्म गर्छौ त्यो मास्टर त्रिकालदर्शी बनेर गर। त्यसपछि कुनै पनि कर्म व्यर्थ वा अनर्थ हुन सक्दैन। त्रिकालदर्शी अर्थात् साक्षीपनको स्थितिमा स्थित भएर कर्महरूको गुह्य गतिलाई जानेर यी कर्म इन्द्रियहरूद्वारा कर्म गरायौ भने कहिले पनि कर्मको बन्धनमा बाँधिँदैनौ। हरेक कर्म गर्दा कर्म बन्धन मुक्त कर्मातीत स्थितिको अनुभव गरिरहन्छौ। स्लोगनमा छ, जोसँग हदका इच्छाहरूको अविद्या छ उही महान सम्पत्तिवान हो। जसलाई यो सांसारिक हदका, शरीरका, सम्बन्धका, पदार्थका विषयमा कुनै पनि इच्छा छैन, ऊ नै महान सम्पत्तिवान हो। किनकि इच्छा रहित मानव मन परमात्मासँग मिलिरहन सक्छ र ऊ शक्तिशाली सम्पत्तिवान बन्न सक्छ। अव्यक्त इशारा, निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त बन।
जसरी पहरा दिने चौकीदार शस्त्रधारी छ र उसलाई निश्चय छ मेरो शस्त्र दुश्मनलाई भगाउने हो, हार खुवाउने हो भने ऊ कति निर्भय भएर चलिरहन्छ। त्यसैले तिम्रो पासमा पनि सर्वशक्तिहरू रूपी शस्त्र सदा साथै छ। केवल आह्वान गर, अर्थात् मालिक बनेर अर्डर गर, त्यसपछि सफलता सदा मिलिहाल्छ। मुख्य पोइन्टमा थियो बाप दादाद्वारा मिलेका खजानाहरूलाई स्वयंमा समाहित गरेर कार्यमा लगाऊ, अनुभवको अथोरिटी बना। अच्छा, ओम शान्ति।